Hello students, previous भिडियोमा हामीले हेऱ्यौँ first type of final account trading एकाउन्टको बारेमा, त्यसको फर्म्याट डिस्कस गऱ्यौँ र एउटा क्वेसन पनि गऱ्यौँ। र यो भिडियोमा हामी गर्छौँ next question of trading account, question number 2। हाम्रो क्वेसन यस्तो छ, from the following particulars prepare trading account of Mixmax store for the year ending 31st Chaitra 2074। Mixmax स्टोरको trading account बनाउनु पर्नेछ यो पार्टिकुलर्सबाट 31st Chaitra 2074 इयरको लागि, यो इयरभरिको ट्रेडिङ एकाउन्ट। हामीसँग पार्टिकुलर्समा यति नै आइटम छ। ओपनिङ स्टक त डेबिट साइडमै हुन्छ, इयर बिगिनिङको स्टक हो। त्यसपछि पर्चेस, हाम्रो डाइरेक्ट एक्सपेन्सेसहरू सबै ट्रेडिङ एकाउन्टको डेबिट साइडमा, पर्चेस रिलेटेड एक्सपेन्सेस र फ्याक्ट्री रिलेटेड एक्सपेन्सेसहरू सबै ट्रेडिङ एकाउन्टको डेबिट साइडमा हुन्छ र क्रेडिट साइडमा डाइरेक्ट इन्कम यानि कि सेल्स र क्लोजिङ स्टक हुन्छ। पर्चेस लेख्दाखेरि हामी पर्चेसको नेट फिगर, I mean पर्चेसबाट purchase return घटाएर एमाउन्टमा लेख्छौँ र त्यसै गरी सेल्सको पनि सेल्सबाट सेल्स रिटर्न घटाएर नेट फिगर एमाउन्टमा लेख्छौँ। पर्चेस डाइरेक्ट एक्सपेन्सेस डेबिट भयो, पर्चेस रिटर्न पर्चेसबाट घटाउनु पर्यो। Import duty one of the taxes हो। हामी जब सामान इम्पोर्ट गर्छौँ त्यो कन्डिसनमा हामीले केही ट्याक्स तिर्नुपर्छ, त्यसलाई भनिन्छ इम्पोर्ट ड्युटी। खर्च हो debit. Coolie and cartage expenses, कुलीलाई ठेलागाडा कोही भरियालाई पे गर्ने एमाउन्ट खर्च हुन्छ र त्यो डेबिटमा हुन्छ। त्यसपछि फ्याक्ट्रीको रेन्ट, फ्याक्ट्रीसँग रिलेटेड सबै एक्सपेन्सेसहरू ट्रेडिङ एकाउन्टको डेबिट साइडमा हुन्छ र फ्याक्ट्रीको रेन्ट पनि। कोल एन्ड कोक खर्च हो, डाइरेक्ट एक्सपेन्सेस डेबिटमा। सेल्स, हाम्रो one and only direct income भनेको सेल्स हुन्छ, क्रेडिटमा। सेल्स रिटर्नलाई सेल्समै एडजस्ट गर्छौँ, सेल्सबाट घटाउँछौँ र त्यसको नेट एमाउन्ट, सेल्सको नेट एमाउन्ट एमाउन्टको कलममा लेख्छौँ। क्यारेज इनवर्ड, क्यारेज खर्च डेबिटमा, क्लोजिङ स्टक पनि क्रेडिटमा हुन्छ। इयर इन्डमा बाँकी रहेको स्टक, सब इयरको बिगिनिङमा हामीसँग जे स्टक हुन्छ त्यो ओपनिङ स्टक डेबिटमा हुन्छ र इयर इन्डमा बाँकी रहेको स्टकहरू क्रेडिटमा हुन्छ। त्यसपछि स्टोर कन्ज्युम्ड, के के कन्ज्युम भएको छ त्यो डेबिटमा। त्यसपछि रोयल्टिज, रोयल्टिज हाम्रो खर्च हो र यो डेबिटमा हुन्छ। Let's go to the solution now. Trading account of Mixmax store for the year ending 31st Chaitra 2074। Trading account बनाउँदाखेरि फर्मेट बनाइसकेपछि डेबिट र क्रेडिट लेख्न कहिले पनि नबिर्सिनु होला, किनकि यो लेजर फर्मेटमा बनाइन्छ। त्यसपछि सबसे फर्स्टमा to opening stock 35,000, next to purchase 1,20,000। पर्चेसको amount particulars भित्रै लेख्नुपर्छ किनकि यसमा हामीलाई पर्चेस रिटर्न एडजस्ट गर्नु छ। पर्चेस रिटर्न एडजस्ट गरिसकेपछि नेट एमाउन्ट मात्रै एमाउन्ट कलममा लेख्छौँ। कति छ पर्चेस रिटर्न? 4,000। 1,20,000बाट 4,000 घटाएर 1,16,000 आयो नेट एमाउन्ट। त्यसपछि import duties 8,500, 8,500। Coolie and cartage 6,000, to coolie and cartage expenses 6,000। Next factory rent 12,000, Next is coal and coke 7500. त्यसपछि sales 1,95,000 by sales 1,95,000 less sales return. कति छ सेल्स रिटर्नको एमाउन्ट? 5,000। 1,95,000बाट 5,000 घटाएर 1,90,000 भयो हाम्रो नेट सेल्स। त्यसपछि carriage inward 6,500। Next closing stock 40,000 by closing stock 40,000। त्यसपछि store consumed 14,000। Next is royalties 8,000। अब हामी यो ट्रेडिङ एकाउन्टको डेबिट साइडको टोटल र क्रेडिट साइडको टोटल गरेर हेर्छौँ कि कतापट्टि ब्यालेन्सिङ फिगर आउँदो रहेछ। यसरी हामी ग्रस प्रफिट अथवा ग्रस लस डिटरमाइन गर्न सक्छौँ। Let's do calculation now. हाम्रो डेबिट साइडको टोटल आयो 2,13,500 र क्रेडिट साइडको टोटल आयो 2,30,000। डेबिटमा ब्यालेन्स पुगेको छैन, मतलब हाम्रो इन्कम भन्दा हाम्रो खर्च कम छ। कति ब्यालेन्स पुगेको छैन? 16,500। यही हो हाम्रो gross profit. To gross profit balancing figure 16,500 र टोटल एमाउन्ट भयो 2,30,000। कति छ त हाम्रो बिजनेसको gross profit? 16,500।
Let's go to our next question of trading account. The following ledger balances are extracted from the books of Monarch Manufacturing Company for the year ended 31st December 2018. क्वेसनमा के भनिएको छ त? Ledger balances are extracted. हामीलाई थाहा छ लेजर ब्यालेन्सहरू एक्सट्र्याक्ट गरिएर ट्रायल ब्यालेन्समा ल्याइन्छ। सो यो हाम्रो ट्रायल ब्यालेन्सको आइटम्सहरू हो र ट्रायल ब्यालेन्स बनाइसकेपछि हामी फाइनल एकाउन्टमा आउँछौँ। So these are the balances in trial balance. कसको बुक्समा बनाउनु पर्ने छ त? Monarch manufacturing company. कुन इयरको? 31st December 2018। Required trading account to determine gross profit or gross loss. त्यसै पनि हामी ट्रेडिङ एकाउन्ट बनाउँछौँ किन र? ग्रस प्रफिट वा ग्रस लस फाइन्ड गर्नलाई नै। यो नभनेको भए पनि हुन्थ्यो। Okay, so let's see our particulars. Opening stock 1 lakh. Opening stock भनेको इयरको बिगिनिङमा जुन स्टक हामीसँग बाँकी रहन्छ, लास्ट इयरको क्लोजिङ स्टक, लास्ट इयरको सेल नभएर बचेको जुन स्टकहरू हुन्छ नि, हो त्यो यो इयरको लागि यो इयरको बिगिनिङमा त्यसलाई ओपनिङ स्टक भनिन्छ। ओपनिङ स्टक डेबिटमा हुन्छ, डेबिट अफ ट्रेडिङ एकाउन्ट। त्यसपछि पर्चेस, पर्चेस हाम्रो खर्च हो, direct expenses debit. Now let's go to return outward. Return गर्यो केही, आउटवार्ड रिटर्न गरेर बाहिर गयो। हामीले केही ल्याएको थियौँ भित्र र त्यो आउट भयो, त्यो बाहिर गयो। मतलब हामीले किनेर ल्यायौँ, पर्चेस गऱ्यौँ र त्यसलाई फेरि फिर्ता गऱ्यौँ, आउटवार्ड हाम्रो बिजनेसबाट आउट भयो। So that is purchase return. Return outward भनेको पर्चेस रिटर्न, पर्चेसबाट यसलाई घटाइन्छ। त्यसपछि फ्राइट इनवार्ड, फ्राइटको खर्च, पर्चेस गरेर केही सामान पर्चेस गरेर ल्याउँदाखेरि फ्राइटमा हामीले जे पे गऱ्यौँ That is known as freight inward डेबिटमा। Direct wages, लेबरलाई पे गर्यौँ, सबै डाइरेक्ट एक्सपेन्सेसहरू ट्रेडिङ एकाउन्टको डेबिटमै हुन्छ। त्यसपछि ड्युटी एन्ड क्लियरिङ चार्जेस, कुनै पे गर्नुपर्ने ड्युटी, ड्युटी भनेको तर ट्याक्स नै हुन्छ। त्यसपछि क्लियरिङ चार्जेस, ब्रोकरहरूलाई पे गरेको केही चार्जेसहरू छ भने सब पर्चेस रिलेटेड एक्सपेन्सेसहरू डेबिटमै हुन्छ। Next excise duty, excise duty पनि वान अफ the taxes हो र यो डेबिटमा हुन्छ। त्यसपछि purchase, opening stock, direct एक्सपेन्सेसमा factory expenses पनि आउँछ र फ्याक्ट्री एक्सपेन्सेसहरू सबै ट्रेडिङ एकाउन्टको डेबिट साइडमा हुन्छ। Next is sales. Sales भनेको हाम्रो the only direct income हो। ग्रस प्रफिट हामी कसरी निकाल्छौँ त? Direct income minus direct expenses. यदि एक्सपेन्सेस धेरै छ, इन्कम थोरै छ भने त्यहाँ लस हुन्छ। यदि एक्सपेन्सेस कम छ, इन्कम धेरै छ भने त्यहाँ प्रफिट हुन्छ। सपोज इन्कम 12 छ, एक्सपेन्सेस 10 छ, 2 रुपियाँ प्रफिट भयो। तर इन्कम चाहिँ छ 5 रुपियाँ मात्रै, एक्सपेन्सेस चाहिँ छ 10 रुपियाँ, लस भयो अभियसली 5 रुपियाँ। So sales direct income, trading एकाउन्टको क्रेडिटमा। रिटर्न इनवार्ड, रिटर्न भएर केही सामान इन भयो हाम्रो बिजनेसमा, हाम्रो बिजनेसमा आयो। कसरी आउँछ त? हामीले केही सामान सेल गरेको छौँ, कुनै कस्टमरलाई बेच्यौँ सामान, तर उसले फिर्ता गरिदियो, त्यो सामान अब हाम्रो इन भयो नि त हाम्रो बिजनेसमा। So what is that? That is sales return. Sales return सेल्सबाट घटाइन्छ र सेल्सको नेट एमाउन्ट एमाउन्ट कलममा लेखिन्छ। त्यसपछि पावर एक्सपेन्सेस, पावर एक्सपेन्सेस पनि फ्याक्ट्रीको एउटा एक्सपेन्सेस हो र यो डेबिट साइडमा हुन्छ। कोल, कोक एन्ड ओइल पनि फ्याक्ट्रीको एक्सपेन्सेस हो र डेबिटमा हुन्छ। वाटर सप्लाई, फ्याक्ट्रीमा वाटर सप्लाई भएको पनि हाम्रो खर्च डेबिटमा। त्यसपछि क्लोजिङ स्टक, इयरको इन्डमा हामीसँग हाम्रो स्टक कति बाँकी छ त, that is closing stock र यो ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा हुन्छ। त्यसपछि फ्याक्ट्री रेन्ट, फ्याक्ट्रीसँग रिलेटेड सबै एक्सपेन्सेसहरू ट्रेडिङ एकाउन्टको डेबिट साइडमा हुन्छ। Let's go to the solution now. Trading account of Monarch Manufacturing Company as कुन डेटको? 31 December 2018 को, for the year ended 31 December 2018। Trading account ledger फर्मेटमा बनाइन्छ, त्यसैले डेबिट र क्रेडिट लेख्न कहिले पनि नबिर्सिनु होला। Now let's go to the particulars. सबसे फर्स्टमा opening stock 1 lakh, to opening stock 1 lakh. Next is purchase, to purchase. पर्चेजमा हामीले रिटर्न पनि एडजस्ट गर्नुपर्छ। रिटर्न आउटवार्ड कति छ? 10,000 less return outward 10,000। पर्चेसको amount कति छ? 4,50,000। 4,50,000बाट 10,000 घटाएर 4,40,000 नेट एमाउन्ट एमाउन्ट कलममा लेख्यौँ। Next is freight inward 40,000. Next is direct wages 1,20,000. To direct wages 1,20,000. Next duty and clearing charges 25,000 डेबिटमा। To duty and clearing charges 25,000.
त्यसपछि excise duty 15,000, to excise duty 15,000. Next factory insurance 15,000. Next is sales 10 lakh, by sales 10 lakh less sales return. Sales return पनि एडजस्ट गर्नुपर्छ। कति छ त सेल्स रिटर्न? रिटर्न इनवार्ड छ। जहिले पनि सेल्स रिटर्नलाई सेल्स रिटर्न भनेर दिएको हुँदैन, रिटर्न इनवार्ड पनि भन्न सक्छ। रिटर्न इनवार्ड भनेकै सेल्स रिटर्न हो। कति छ यसको एमाउन्ट? 20,000। 10 लाखबाट 20,000 घटाएर 9,80,000 नेट एमाउन्ट, एमाउन्ट कलममा लेख्यौँ। Next is power expenses 45,000 डेबिटमा, to power expenses 45,000, to coal, coke and oil 19,000, to coal, coke and oil 19,000. त्यसपछि वाटर सप्लाई 12,000 डेबिटमा। Next closing stock 75,000 credit, by closing stock 75,000. त्यसपछि factory rent 10,000, to factory rent 10,000. अब हामी यसको टोटल गर्छौँ र ग्रस प्रफिट आएको हो कि ग्रस लस आएको हो भनेर हेर्छौँ। गरौँ त टोटल डेबिट साइडको र क्रेडिट साइडको। डेबिट साइडको टोटल कति आयो? 8,41,000 र क्रेडिट साइडको 10,55,000। क्रेडिट साइड नै बेसी छ, that means हाम्रो इन्कम नै बेसी छ एक्सपेन्सेस भन्दा। कतिले बेसी छ त? डिफरेन्स कति छ? 2,14,000। अब यो डेबिटमा ब्यालेन्सिङ फिगरको रूपमा जान्छ 2,14,000 र यसको नाम हो gross profit, to gross profit balancing figure. यदि क्रेडिट साइडमा ब्यालेन्स नपुग्या भए त्यहाँ ग्रस लस हुन्थ्यो। टोटल कति छ? 10,55,000, 10,55,000।